हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा तपाईहरु सम्पूर्णलाई। आज चाहिँ मैले देखाउन गइरहेको छु यो चाहिँ खान्दबारी बजार टुँडिखेल है। आज मङ्गलबार, आज यहाँ बजार भोलि लाग्नुको लागि यहाँ तयारी अवस्थामा छ। सबै डेराहरू बनाउँदै रहेछ साथीहरूले। यस्तो रमाइलो छ ठाउँ चाहिँ संखुवासभा खान्दबारी जिल्ला टुँडिखेल चाहिँ बजार लाग्ने एरिया हो। एकदम बबाल छ है साथीहरू। मेरो युट्युब च्यानलमा तपाईँहरू भर्खरै नयाँ जोइन हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर जोइन हुनुहोस् भन्न चाहन्छु। र तपाईँले मेरो भिडियोलाई हेरेर साथ दिनुभएको माथि अझै सहयोग गर्नुहोला तपाईँले हेरेर। यो चाहिँ बजारदेखि हामी गइरहेका छौँ। यस्तो रमाइलो ठाउँ चाहिँ राम्रो छ, रमाइलो सुनसान छ। आज मङ्गलबार यो बजार सबै एरिया बन्द हुन्छ है, पसलहरू सबै बन्द हुन्छ, कुनै ठाउँ चाहिँ खुल्ला हुन्छ। होटलहरू खाजा पसलहरू चाहिँ प्रायः खुल्ला हुने रहेछ है। यो चाहिँ हस्पिटल है, हस्पिटल म तपाईँहरूलाई देखाउँदैछु। अहिलेको नयाँ भवन हस्पिटल है। हामी यतैतिर चढ्दैछौँ। यतातिर चाहिँ डिएसपी कार्यालय छिर्ने बाटो है। नयाँ हस्पिटल एकदमै दामी भइरहेको छ, बनाइरहेको रहेछ। मैले पनि नहेरेको धेरै भयो, यो ठाउँमा नआएको धेरै भयो। अहिले भर्खर आउँदाखेरि लगभग बाहिरदेखि हेर्दाखेरि फिनिसिङ भइसकेको अवस्था जस्तो देखिन्छ है। यस्तो रमाइलो रहेछ खतरा। जस मलाई चाहिँ राम्रै लाग्यो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो तपाईँहरूले यसलाई कमेन्टमा पनि लेखेर भन्न सक्नुहुन्छ है। इमर्जेन्सी भनेर लेखेको छ, सायद यहाँ चाहिँ इमर्जेन्सी भर्ना गर्ने होला बिरामीहरू। जिल्ला अस्पताल भनेर लेखेको। जस राम्रै लाग्यो मलाई यो भवन। यतिको सङ्खुवासभामा भयो भने यस सङ्खुवासभाको बिरामीहरू इटहरी विराटनगरतिर भोपातिर चाहिँ लानु पर्दैन कि भन्ने चाहिँ लागिरहेको छ है। मैले यसभित्रमा रहेको केही दृश्यहरू चाहिँ मैले तपाईँलाई देखाउन सकिनँ, किनभने यो बन्द भएको छ र हामीलाई सायद पस्नु पनि दिँदैन होला मलाई लागिरहेको छ है। अनि चाबीहरू लगाइसकेको रहेछ, बन्द हुन्छ। जिल्ला अस्पताल भनेर लेखेको छ। माथि अर्को छ डिस्ट्रिक्ट हस्पिटल संखुवासभा खान्दबारी भनेर लेखेको छ है। त्यसको तल नेपालीमा पनि लेखिएको रहेछ, जिल्ला अस्पताल संखुवासभा भनेर लेखिएको रहेछ है। फेरि यतैतिर हामी बाहिर निस्किरहेका छौँ। म त अलिक अगाडि यस हस्पिटलको अगाडि आएको छु है। अब हामी अघिको बाटै फर्केर फेरि जानेछौँ। माथितिरको दृश्यहरू म तपाईँलाई देखाउँदैछु। यो यो चाहिँ पुरानो हस्पिटलतिर म छिर्दैछु है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। पुरानो हस्पिटल है, यो तल्लोपट्टि नयाँ हस्पिटल, क्यान्टिन, जिल्ला अस्पताल संखुवासभा, पुरानो हस्पिटल, यहाँ बस्ने एरियाहरू पनि छ। हामी बाहिर निस्क्यौँ यतातिर। हस्पिटलको माथिल्लोपट्टि हामी जाँदैछौँ। टिकट काउन्टर यहाँ चाहिँ रहेछ। यो बाटो चाहिँ माथि नेपाल टेलिकमको टावर हुँदै, कार्यालय हुँदै पोखरीतिर छिर्ने बाटो है यो चाहिँ। मेरो च्यानललाई तपाईँहरूले like, comment, share, subscribe please गरिदिनु होला। यो चाहिँ नेपाल टेलिकमको ठुलो टावर रहेछ। नेपाल टेलिकमको अफिस कार्यालय। हामी पोखरी भानुचोकतिर जाँदैछौँ। पर चाहिँ फिल्म हल बन्दैछ है। सङ्खुवासभामा पहिलोचोटि फिल्म हल बनिरहेको अवस्था छ है। ठुलो एकदमै राम्रो बनाउँदैछ आरसिसी। यो चाहिँ फिल्म हल बन्दैछ, निर्माण अवस्थामा छ। यो चाहिँ फिल्म हल है, भर्खर सुरु भएर पनि सिद्ध्याउन आँटिरहेको छ, फिनिसिङ हुन बाँकी रहेछ। उक्लो छ। भानुचोक हामी आउन आँटिसक्यौँ। यहाँ पर अझ सुनसान छ है, बजार सबै बन्द भएकोले। भानुचोक मूर्ति। यो चाहिँ आस्था जाने बाटो फेरि उता। यो है पोखरीमा बजार। यो चाहिँ यहाँभित्र पार्क रहेको छ, हामी त्यहाँ पनि जान सक्छौँ, हामी जानेछौँ है। म तपाईँहरूलाई देखाउनेछु है। रमाइलो छ यहाँ, झिलझिले बत्तीहरू पनि रहेछ। एकदमै चराचुरुङ्गीहरू पनि बाँस बस्नलाई अर्को धेरै कराइरहेको छ है। अहिले चाहिँ साँझ भइसकेको छ। यस्तो छ है संखुवासभा। यहाँ भित्रको दृश्यहरू यस्तो छ। यहाँ पानीको पोखरी रहेछ है।
केटाकेटीहरू पनि खेल्न आउँदो रहेछ यो ठाउँमा। सबै।